पत्र र एउटा ध्यान आकर्षण पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण मिडियाकर्मीहरूले देखिसक्नु भएको छ। त्यसमा हाम्रो अझ पनि धारणा मैले फेरि भने चाहिँ जुन चाहिँ हाम्रो विषयगत समिति हो होइन, सम्पूर्ण कुराहरू विषयगत समितिको सम्पूर्ण ब्रेकडाउनको कुराहरू र त्यसलाई चाहिँ फेरि पुनः अवलोकन गरेर पुनः बैठक बसेर त्यो समितिको साथीहरू को को हुनुहुन्छ त्यसमा फेरि एकपल्ट फेरि रिभाइज 18 चोटि बस्यो भन्दैमा पहाडै खस्दैन, 25 चोटि पनि बस्नुपर्छ, भोलि आवश्यकता परेको खण्डमा 50 चोटि पनि बस्नुपर्छ, 18 चोटिमै बिट मार्ने होइन भन्ने मेरो बुझाइ होइन। 30 चोटि बस्नुपर्छ, 100 चोटि बस्नुपर्छ होइन। त्यो भएको कारणले विषयगत समितिको जो जो हुनुहुन्छ सीमा निर्धारणको समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पुनः अवलोकन गरेर जनताको त्यो ढाँट सेक्ने गरेको करहरू चाहिँ आम धरानी जनताहरूलाई चाहिँ यसको यहाँ अहिले भर्खरमा हामीले स्टडी गरेर आएर यो तपाईँले अस्ति जुन परिपत्र दिनुभएको थियो धरान उपमहानगरपालिकाको राजस्व शाखा महाशाखाबाट यो आर्थिक वर्षको यो आएको छ जुन चाहिँ र त्यस पछाडि अर्को एउटा ब्रेकडाउन भएको आएको छ, धरान उपमहानगरपालिका नगरपालिका कार्यालयको ब्रेकडाउन भएर आएको छ। यसमा प्रष्ट छ, सम्पत्ति कर बढाइएको छ, बाल कर बढाइएको छ, मेरो पुतल लाइनको 7,000 भएको सटरलाई 15,000 बढाइएको छ, डबल बढाइएको छ, 50% बढाइएको छ करहरू। कसरी चाहिँ बढेको छैन भन्ने हामीले यहाँ तपाईँहरूलाई देखाइ पनि दिन्छु अहिले होइन। त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको यसलाई फेरि पूर्ण बैठक तपाईँले 18देखि अझै 36 चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु। 18 चोटिमा भएन भने 36 चोटि गर्नुहोस्। तपाईँहरूले मिलाउन सक्नु भएन, त्यो समितिले मिलाउन सक्नु भएन, हामी बाहिर रहेको वडा अध्यक्षहरूलाई बोलाएर पनि तपाईँहरूले आग्रह अनुरोध गरेर हामीलाई पनि बोलाउनुहोस्। तपाईँहरूले त्यो समितिले 3जनाले मात्र गरेको कुराहरू, 2जनाले मात्र माइनोरिटी गरेको कुराहरू चाहिँ समितिमा मान्य हुने छैन। यसलाई 18 दुना 36 चोटि तपाईँहरूले एकपल्ट फेरि बैठक बस्नुहोस्। त्यो भन्नका लागि हामीले जानकारी पत्र बढाइएको छ। यो जानकारी पत्रमा बढाएको जति अनुरूप छ हामीले तपाईँहरूलाई पढेर वाचन गरेर सुनाइसकेपछि यो कुरालाई चाहिँ निम्न तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर मात्र यो समितिको विषयगत समितिको वडाको सिलिङहरू, धरान उपमहानगरपालिकाको प्रशासनिक खर्चहरू सबै ब्रेकडाउन सहितको तपाईँहरूले फेरि बैठक राखेर चाहिँ फेरि हामीलाई यो कार्यपालिका बैठकमा चाहिँ बोलाउनको लागि हार्दिक अनुरोध गर्दै यो हामीले जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ हामीले बजाएको यसमा चाहिँ तपाईँहरूको गहन छलफल भएर सूक्ष्म तरिकाले अध्ययन नभएको भए गराउन चाहनु हुँदैन भने आज बैठक चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि नबढ्ने पनि जानकारी गराउन चाहन्छु। यो हामीले तपाईँहरूलाई पटक पटक भनिरहेको छौँ, यो बैठक तपाईँहरूलाई भने मैले हामी एक ढिकै हामीले बहुमतले गरेको कुराहरूमा तपाईँहरूले सहमति छैन सङ्घीय लोकतन्त्र गणतन्त्रमा भने तपाईँहरूले फेरि पनि नगर प्रमुखजीलाई सादर अनुरोध, नगर प्रमुखलाई अनुरोध, दलको नेताहरूलाई अनुरोध, प्रमुख प्रशासकलाई अनुरोध गर्दै हामीले बुझाएको त्यसमा चाहिँ धराने जनता, आम धराने जनतालाई चाहिँ कर, सम्पत्ति कर, व्यवसायिक कर, अन्य बाल करहरूदेखि लिएर सबै यसलाई चाहिँ हिजोकै दर रेटमा यथावत राखेर अझ उनीहरूलाई त्यो करको दायरामा ल्याउनु छ भने एउटा हामीले सूचना दिएर निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हामी दर्ताको चलानी गरिदिन्छौँ भनेर हुन्छ कि के एउटा पोलिसी, के एउटा गाइडलाइन्सहरू चाहिँ राखेर बरु त्यो करलाई चाहिँ न्यूनतम मात्रामा मुनि घटाएर यो कार्यपालिकामा ल्याओस् भन्ने चाहना, त्यो बजेट ल्याओस् भन्ने चाहना। घाटा बजेट हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। कुनै साल एउटा आँपको रूपमा फल फल्छ, अर्को साल फल्दैन। हामीले भन्न चाहेको त्यही हो। कुनै बेला बन्यो होला मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असमर्थ छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिरहेको भएको छ, सबैले बुझिराख्नु भएको छ। भने हिजो मेयर कोष थियो 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असमर्थ पनि त राख्न सकिन्छ नि त होइन। जुटो पऱ्यो भने यस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त भएछ त दसैँ तिहार नमनाऊ है होइन, यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ टिका तिहार मनाऊ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा के बेरुजु निक्ल्यो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ, सुध्रेर जाउँ। हामी 30जना क्याबिनेटको सदस्यहरू चाहिँ अब सुधेर जानुपर्छ, अब यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने मान्यता हो हाम्रो।
र धराने जनतालाई चाहिँ हामीले चाहिँ करको दायरामा 10 रुपियाँ नतिरेकै गर्दाखेरिको यो अहिले भर्खरै आर्थिक प्रब्लमहरू चाहिँ बिस्तारै सुध्रिँदै गइरहेको अवस्थामा चाहिँ उनीहरूको ढाड सेक्ने गरी उनीहरूलाई चाहिँ हामीले यो मैले अस्ति पनि भनेको छु, योभन्दा अगाडि पनि 364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्ने भने त्यसलाई रिभाइज गर्न पनि सकिन्छ। जस्तै हिजो के अरे तारजारीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले तासको त गरायौँ नि, होइन? उपमेयरकोले नदिने भन्ने भन्नुहुन्थ्यो, होइन? मेयर साहबले दिनुपर्छ भन्ने तर्कमा हामी सबै अध्यक्षहरू गएर त्यसलाई पुनः अवलोकन गरेर सर्जरी मुचुल्का गरेर के के गरेर हामीले भुक्तानी दिने कुरा त बनायौँ नि त, मिलेर गयौँ नि त। त्यस्तै हो यो पनि। उहाँहरूले समितिमा भएन, दुईजनाले तिनजनाले बहुमतले गर्यो, अब त्यसलाई फेरि पुनः अवलोकन गरेर त्यसलाई पुनः अध्ययन गरेर त्यसलाई चाहिँ पुनः बैठक डाकेर त्यो कुराहरूलाई चाहिँ फेरि समितिको त्यो बजेटको चाहिँ तर्जुमा समितिकोहरू बसेर त्यसलाई फेरि पुनः रिभाइज गरेर आएर चाहिँ मात्रै कार्यपालिकामा बोलाओस् भन्ने मेरो आग्रह हामी सबैको। र यस जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दलको नेताहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।